के मुखे
यहाँ पोल्यो चिथारेको ठाउँमा।
माइती भनेको एक दिन दुई दिन बस्ने हो क्या, ढुक्कैसँग बस्ने चाहिँ होइन नि।
मेरो माइती मेरो घर, म जहिले मन लाग्छ तहिले बस्छु, जति दिन मन लाग्छ त्यति दिन बस्छु।
अनि बिहे गरेर चाहिँ किन पठाएको? उतै बस्ने, उतै राख्नु नि।
के पर्मानेन्टली के कहिले नआइकन पठाएको र?
एक दिन भनेर गयो भने ढुक्कै बस्ने क्या। बिहेको मिनिङ थाहा छ?
तपाईँ भन्नु ल, बेको मिनिङ के?
बिहेको मिनिङ भनेको लोग्ने स्वास्नी सँगसँगै बस्ने हो। बुझेको छ किन? यो कुकुरलाई के हो फेरि?
कुकुर होइन त्यो,
यो फुच्चेको नाम के हो? यो फुच्चेको नाम के हो?
छोरा छोरा भन्नु भने तपाईँले
छोरा त हो कि, तर फुच्चेको नाम त होला नि छोराको।
नामै छोरा राख्नु भने तपाईँले
हेर्न मस्त, अब हल्ल्या एक अलिकति हल्ल्या छैन हेर्न।
गीत नआएर पिक्चर आएछ नि त।
फुच्चे, ओए फुच्चे,
उसको मामाले ठाउँ भने चाहिँ रिल्याक्स भएर
फुच्चे,
हाई रे, उसले बोलाउँछ नि।
फुच्चे, मलाई देखाउनै पर्दैन। फुच्चे, यो बच्चा बेला जति सोझो हुन्छ नि, भोलिपर्सि त्यति नै बदमास हुन्छ। अब मेरो सङ्गतमा लगाइसकेपछि अनि यो के होला भन्ने कुरो हो। मलाई अहिले पो टेन्सन भयो त। कस्तो हुन्छ भन् त मेरो सङ्गत लगाएपछि? बत्ती किन बाल्नु पऱ्यो?
राम्रो होइन? राम्रो आउँछ म।
कसम यस्तो झुट पट्यास राम्री छौ तिमी। ए सरी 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 सरी। जसले हाम्रो घर मात्रै भ्लग बनायो भन्नुहुन्छ, हामी बाहिर गएर पनि भ्लग बनाउँछौँ प्रिय दर्शकहरू।
अब रुममा मात्रै बनायो भन्नुहुन्छ, हामीले यस्तो ब्युटिफुल रुम बनाएको छ, अनि अब किचनमा गएर बनाउने कुरा त आउँदैन। सो त्यही भएर हामीलाई अब
ल जसले रुममा मात्रै बनायो भन्नुभएको छ उहाँहरूलाई प्रिय दर्शक वृन्दहरू, हामी कुनै दिन फेरि बाहिर पनि गएर बनाउँछौँ। ए फुच्चे बाल्नु,
मलाई देखाउन, मलाई म भन्छु कि अब तपाईँले भ्लगै बनाउनुहुन्न, किनभने म त जान्छु बाहिर होइन, भ्लगहरू आउँछ अब।
bye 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 bye. अमेरिका पनि जाँदै हुनुहुन्छ। ए सरी भन्नुहुन्थ्यो हुनुहुन्थ्यो, सरी। अमेरिका भनेको त्यो कलङ्कीदेखि पारी हो।
एभी
हाँस्दैछ।
नभएपछि नि उसलाई साउन्ड चाहियो अरे क्या, अब चुप लाग्यो।
नाम के हो?
सोधेर आउँछु। को हो यो फेरि? वेट, नाम के हो अरे भान्साको? के हो अरे?
एलोइस।
एलोइसले हो, अर्को पनि थियो होइन?
म राम्रो भनौँ।
ठिक छ, घर बस्दा यस्तै खिचिदिने हो। म नि कुन चाहिँ राम्रो खिच्नुहुन्छ, जे पाइ त्यही खिच्नुहुन्छ अहिले त। अनि ठिक छ, खाना खाने बेलामा राम्रो बोल्नु पर्दैन। एलोइस होइन?
एलोइस श्रेष्ठ महर्जन।
ओके, एलोइस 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 श्रेष्ठ महर्जन रे हो एलोइस।
म्युजिक चाहिँ हाँसेर न, हाँसेर न, हाँसेर न, दाँत आइसक्यो है।
अब हुन्छ।
रोक त। आइया
कपाल
आइया नानी एन्ड बाबु छोड्न।
भन्दा तिमी भन्नुपर्छ है, मलाई जस्तो तँ भन्नु हुँदैन फेरि, तिमी भन्नुपर्छ नि, मलाई जस्तो तँ भन्नु हुँदैन फेरि।
ल तिमीलाई त किन मैले तिमी तँ भन्नु र, तिमीलाई त किन तँ भन्नु र, होइन?
A few moments later.
यता फर्की त। सुत्यो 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 सुत्यो, अरे सुतिरहेछ।
6 months later.
जिउ घटिरहेछ है है।
थाहा भएन मलाई।
ल सेपमा आउँदैछ। मान्छेले दुब्लाइ भन्छ, दुब्लाएको होइन, त्यो मेरो टिफिन हो, म त्यो डाइट हो। अनि म चाहिँ एउटा काममा निस्किन लागेको, उहाँ चाहिँ अर्को काममा निस्किन लागेको। कहाँ जानलाई रे, कहाँ जानलाई सपिङ रे?
बनारस।
बनारस। हामी बनारस जानलाई सपिङ होइन त महारानी?
ओ ट्विनिङ, यस।
यो होइन, म कहीँ टिका लगाएर जान्छु त। अनि मान्छेले म दुब्लाएको होइन हजुर, मेन्टेन गरेको भन्छ यसलाई, सिक्स प्याक निकाल्नलाई, कटिङ निकाल्नलाई।
केही टेन्सन छैन है फेरि यस्तो।
टेन्सन त छ।
बुढी बाहिर जानुभन्दा अगाडि यहाँ बुढीको फोरहेडमा किस गर्नुपर्छ अरे, अनि राम्रो हुन्छ अरे। ल छोइ अब
ल अब म रेडी हुन्छ है त।
ए फेरि नयाँ ज्याकेट
यो वर्ष म दुईवटा भयो किनेको, अब एउटा किन्छु, त्यसपछि पुग्यो।
मलाई पनि ल्याइदिनु। अँ अँ
पुरानो पनि छ मसँग। कस्तो छ
ठिक छ, राम्रो छ।
यो चाहिँ A1 leather जुन चाहिँ मैदेवीमा छ, त्यहाँबाट लिएको हो। यस्तो राम्रो क्वालिटी छ, यस्तो राम्रो क्वालिटी छ, यस्तो। अनि पैसा पनि एकदम रिजनेबल क्या। अब भन्नै पर्दा यो ज्याकेट तपाईँले बाहिर किन्नुमा त्यहाँ किन्नुमा धेरै नै फरक छ है पैसामा है, क्वालिटीमा चाहिँ A1 leather Maidevi चोकमा छ।
A1 leather. ल A1 लेदरले मलाई पनि एउटा लेडिज बनाइदिनुहुन्छ अब।
अनि अर्को कुरा आफैले डिजाइन गरेर पनि तपाईँहरूले भन्न सक्नुहुन्छ। यो चाहिँ यस्तो छ है,
ल ल राम्रो छ,
नेपाली मन परेको
नाइस।
यत्तिकै जाने हो। मेरो चस्मा खोइ, चस्मा यसमा अब चस्मा लगाउँदा कस्तो होला त भन्नु। अनि जसले यो बेडरुमभित्र मात्रै भिडियो बनायो भन्नुहुन्छ,
ल बाई बाई। बेडरुम लभर हो क्या उहाँ, कहीँ जानुहुन्न
अब बाहिर गयो भने बाहिर बनाउँला।
बाहिर त जाने, तर यो मान्छेसँग कसरी जाने? 5 मिनट बसेर हिन्किन भनेपछि कहीँ गयो भने आनन्दले नबस्ने, एकदम खुल्दुल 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 हुने र घरै आउन मन लाग्ने मान्छे यो। अनि यो मान्छेसँग रुममा बसेर भ्लग नबनाई कहाँ बसेर भ्लग बनाउने भन्नु त? तपाईँहरू अनि दिदी एक्लै जानुभएको? अँ म त एक्लै घुम्ने हो, यस्तो हतार हुने मान्छेसँग को घुम्छ? ल मैले भनेको तपाईँहरू के भन्छ, कहाँ घुम्न जाने, घुम्न जाने हो त। उहाँ त एकदमै हतार के जे पनि, अब त्यहाँबाट त्यहाँ जाने, त्यहाँबाट त्यहाँ जाने, अनि त्यसपछि एक दिन बस्ने, अनि त्यसपछि हिँडिहाल्ने के। त्यस्तो पनि हुन्छ घुमेको, एकदम रिल्याक्स पाराले घुम्ने पो घुमाइ हो त। यस्तो मान्छेसँग घुम्न जान्छु म त जाँदैन, म त एक्लै जान्छु अब एक्लै।
यहाँ देखा त एकछिन, यहाँ देखा त, यहाँ देखा त एकछिन, यहाँ देखा नि, यहाँ देखा, यहाँ देखा नि, यहाँ देखा, यहाँ देखा नि त,
अनि जहाँ गए पनि, अनि जहाँ गए पढ्नु, जहाँ गए पनि अनि रेस्टुरेन्टमा अह सोध्दैन मान्छे, घर गएर खाने।
यहाँ देखा नि। ल म घुमेँ।
अहिले चाहिँ म बाहिर जान लाग्यो, बनारस हामी जान लाग्यो। Let's go. के किने? के हो? Okay let's go. के खोज्छ यो जतिखेर पनि? के आइज, के हो त्यो जहिले, के हो त्यो जहिले तैँले यस्तो हो के भिड, यस्तो भिड छ कि, यस्तो भिड छ कि कुरै नगरौँ। के के सामानहरू अलिअलि किन्दै गर्नु पऱ्यो भनेको त खत्रै भिड छ। सो यस मैले चाहिँ केही सामानहरू किनेँ बनारस जानको लागि। अनि सबिनलाई भाटभटेनी गएर किसमिस पनि किनेँ। अनि खासमा सबै सामानहरू किनेको छ, देखाइनँ मैले because मलाई अब लाउनु पनि पर्छ होइन, सो त्यही भएर रिभिल गर्दिनँ। अलिअलि सामानहरू किनेँ।